Hello guys, good morning. एकदमै जाडो छ बिहानीको समयमा है। अहिले 7 बजेको छ अहिले बिहानमा, तर पनि उज्यालो भइसकेको छैन यो ठाउँमा, अझै पनि अँध्यारो नै छ। सबै गाडीहरू लाइट बालिरहेका छन्, मान्छेहरू अब गाडीमा हिँड्ने बाइकमा हिँड्नेहरू सबै लाइट बाल्नु नै पर्ने अवस्था भइरहेको छ। जाडो पनि छ तर त्यति फिल भइरहेको छैन, नर्मलमै हिँडिरहेको छैन। यस्तो दामी गाडी छ यतापट्टि। कुन ठाउँ हो भनेर चाहिँ मैले भनिरहेको छैन तपाईँहरूलाई। एकछिन तपाईँहरू ठाउँ चिन्नुहोस् है। यस्तो दामी गाडी छ, ल पक्का गाडी छ है। तपाईँहरूले देख्नुभएको होला नि त इन्डियन भ्लगरहरूले ए नेपालको गाडी देखो यस्तो यस्तो भनेको होइन। कस्तो खतरा गाडी छ नि त। अनि ल हेर्नुहोस् गाडीहरू, वाह बब्बाले छ गाडी। रिक्सा पनि छ। रिक्सा भएपछि त तपाईँले चिन्नुपर्ने है कुन ठाउँ हो भनेर। यो ठाउँको नाम मैले भन्नुभन्दा पनि तपाईँहरूले चाहिँ चिन्यो भने अझ राम्रो हुने थियो भिडियो वाच गर्नको लागि। अलिअलि अँधेरै छ अझै पनि, 7 बजिराख्दा पनि कति बजे भनेर ठ्याक्कै म कसैलाई सोध्छु है त। 7 बजे भनिराखेको छु मैले है, तर सोध्नु पऱ्यो। हरियो मकै अरे कति बजे अहिले? घडी छ तपाईँसँग? घडी छ? ठ्याक्कै हेर्नु त घडी, मसँग घडी भएन क्या, मोबाइल चार्जमा राखेँ मैले उताबाट अनि हिँड्दै आएको थियो अरे। ट्याक्कै हेर्नु त घडी कति बजेछ ल। 6:43, 7 बज्न लाग्छ होइन? हजुर, 6 बजेर 43 मिनट भनेपछि 7 बजिसकेको छैन अझै पनि। यो ठाउँ कुन हो भनेर फेरि अर्को एकजनालाई सोध्छु है म, यो कुन ठाउँ हो भनेर। मलाई थाहा नभए जस्तो गरेर, किनकि मलाई थाहा छ म कहाँ छु भन्ने कुरा, तर मैले तपाईँहरूलाई भनिरहेको छैन। यो बाहिरको वातावरण हेरेर चाहिँ तपाईँहरूले चिन्नुभयो भने ठिकै छ कहाँ हो भन्ने कुरा। रिक्सा सिक्सा छन्, ठुलो गाडी छन्, पुरै बाटोभरि यस्तो खालको ब्यानरहरू लगाइएको छ, यो साइन बोर्डहरू छ, विभिन्न कलेजहरूको एडभर्टाइज गरिराखिएको छ। बाटो यस्तो छ है, यस्तो दामी छ। यो कहाँ हो कुन ठाउँ हो भनेर चाहिँ ठ्याक्कै तपाईँले चिन्नुभएछ भने तब हुन त फेरि मैले देखिराखेको, मैले जानिराखेको ठाउँ हो, मैले भनेको छैन म कुन ठाउँमा छु भनेर, तर यो नेपालको दोस्रो तेस्रो सिटीमै पर्छ। मैले चाहिँ ठ्याक्कै भनिरहेको छैन तपाईँहरूलाई, तर पछाडि यो पसलहरूमा यताउति लेखेको देख्नुभयो भने चाहिँ ठ्याक्कै तपाईँ चिनिराख्नुहुन्छ होइन, किनकि पसलहरूमा त त्यहाँ अब सबै पसलहरूको साइनबोर्डहरू, आफ्नो पसलको नाम लेखेको बोर्डहरू सबै लगाइराखेको छ ठुल्ठुलो होइन। ल यही ठाउँ छ यो, कुन होला चिन्नुहोस्। यदि तपाईँहरूले अझै पनि चिन्नु भएन भने म ठ्याक्क कसैलाई सोध्छु है त्यो कुन ठाउँ हो भनेर। म यहाँ फर्केँ यतापट्टि फेरि अघि आएको बाटो। अब म एकजनालाई सोध्छु गएर यो कुन ठाउँ हो भनेर है। तपाईँहरू वेटिङमा बसिराख्नुहोस्, म सोध्छु ल। त बाटो पनि खनिरहेको छ, काम भइरहेछ नालीको, यस्तो छ। जाडो चाहिँ अति नै छ, अति नै धेरै जाडो छ है। म यता दाजुलाई सोध्छु है त ठ्याक्कै यो कुन ठाउँमा। दाजु यो ठाउँको नाम ठ्याक्कै के अरे?
हजुर,
यो ठाउँको नाम
यो बस पार्क,
कुन बस पार्क, कहाँको बस पार्क, कुन ठाउँ यो?
नयाँ बस पार्क। यो तपाईँको नयाँ बस पार्क भनेपछि दुनियाँले बताइदिन्छन्।
त्यो त नयाँ बस पार्क त नयाँ बस पार्क, कुन ठाउँको नयाँ बस?
पुरानो उतापट्टि जानु पऱ्यो, इटापट्टि जानु पऱ्यो के अरे।
यो नयाँ।
यो नयाँ ऊ यहाँ गेट।
तपाईँले चाहिँ के काम गर्नु हो त? प्लास्टिक हो कि बोतल मात्रै?
हजुर, बोतल हो।
ए बोतल भनेपछि फालेको बोतलहरू टिप्ने,
उठाउनु सरसफाइ हुन्छ।
सरसफाइ हुन्छ।
हजुर,
अनि यो बेच्नुहुन्छ कि के गर्नुहुन्छ?
बेच्ने
आफ्नै हो कि कम्पनीको हो कि?
आफ्नो, म निजी जाने, अहिले यो गएर बेच्ने।
ए भनेपछि दिनभरि बोतल उठाउने अनि बेचिदिने, दिनभरि कि बिहानमा मात्रै हो?
हजुर, कसैको गुलामी गर्दैन, आफ्नो काम गर्ने, आफ्नो खाने।
ए आफ्नै काम गर्नुहुन्छ। ए अनि एउटा बोतलको कति हो?
एउटा बोतलको हुन्न, 60वटा बनाएपछि 1 किलो हुन्छ।
1 किलोको कति हो?
1 किलोको 35 रुपियाँ पर्न जान्छ।
ए 60वटा हुनुपर्दो रहेछ 1 किलो हुनलाई। 1 किलो प्लास्टिकको बोतलमा 60वटा जाँदो रहेछ, 60वटाको 35।
35, 12 रुपियाँ किलो गत्ता।
कति छ खै देखाउनु त्यहाँभित्र?
ल हेर्नु,
पुरै बोतल मात्रै?
बोतल होइन गत्ता।
ए प्लास्टिकको यो कार्टुन सार्टुन बाल्टी साल्टी सबै।
हजुर घर चाहिँ यहीँ हो?
होइन, मेरो पार घर अर्घाखाँची हो।
ए यो बस पार्क त भन्नुभयो, यो कुन ठाउँको बस पार्क हो?
यहाँ यो नयाँ बस पार्क हाम्रो टाइफी चोक अगाडि पऱ्यो, मुर्गी चोक यो पऱ्यो, तिनकुने यो पऱ्यो।
नयाँ बस पार्क कहाँको नयाँ बस पार्क? ल ठिक छ, अगाडि जाँदै हुनुहुन्छ अहिले?
हामी सबै यहाँ होटलमा जतिसम्म अर्घाखाँचीका जो छौँ क्या हामी धेरै।
ए ल ल ल, मेरो चाहिँ स्याङ्जा है। नयाँ बस पार्क गरेँ। अब तपाईँहरू नयाँ बस पार्क भनेपछि त चिन्नु होला नि त, नयाँ बस पार्क हो कहाँको नयाँ बस पार्क हो? अब अझै पनि कन्फ्युजनमा भिडियो लामो हुने भयो है। नयाँ बस पार्क अब पोखरा नयाँ बस पार्क हो कि अब काठमाडौँ नयाँ बस पार्क हो कि बुटोल नयाँ बस पार्क हो कि कहाँको नयाँ बस पार्क हो, त्यो चाहिँ अब अर्को एकजनालाई सोधौँ है त। यो ठाउँको नाम पुरा बताइदिनुहोस् भनेर सोध्नुपर्ने भयो। यस्तो छ है बिहानको वातावरणमा। मैले 7 बजे भन्दै गर्दाखेरि 7 बजेको रहेनछ, अहिले 6 बजेर 43 मिनट गएको थियो भनेपछि अहिले भिडियो 6 मिनट भयो भनेपछि ठ्याक्क 6:50 हुन लाग्यो, 7 बज्ने लाग्यो भनौँ न। यस्तो रमाइलो वातावरण छ, गाडीहरू यस्तो छ। ल जानुहोस् हजुर। ओहो त्यो चाहिँ के हो, कस्तो गाडी हो? झन्डै ठोकिएको थियो त, नेता हो कि नेता हो? गाइज यो गाडी के हो नाम भनिदिनुहोस् है, मलाई झन्डै ठोकेको। गाडी त एक नम्बर रहेछ त, गाडी त नम्बर 1 रहेछ त। कसको यो गाडी? तपाईँहरूको?
हाम्रै गाडी हो।
ए कहाँ पुग्ने गाडी हो? कहाँ पुग्ने गाडी हो र? भैरवा भन्न त कहाँ भएर कहाँ जाने गाडी हो भन्दाखेरि कहिले भन्नु हजुर?
भैरवै जाने गाडी हो के।
ए एक नम्बर गाडी रहेछ, राम्रो भनेर क्या। यस्तो गाडीहरू त टन्नै देख्न पाइन्छ, त्यही पनि सोधिदिउँ न होइन कहाँ जानेहरू। ल हेर्नुहोस् अर्को फेरि साकुरा ग्रिन अरे, खतरा रहेछ। ल ल हेर्नुहोस् गाइस, वा दामी गाडी छ त होइन। नेपालमा पनि यस्तो यस्तो दामी दामी गाडी चढ्न लाग्यो गाइज। ल तर यो कुन ठाउँ हो भनेर अझै सोध्नै पाएको छैन है, मैले भनेको पनि छैन म कुन ठाउँमा छु भनेर, तर तपाईँहरूलाई चाहिँ थाहा भइसक्यो होला यो कुन ठाउँ हो भनेर होइन। किनकि नभनिकन पनि तपाईँहरूलाई थाहा हुन्छ नि त, तपाईँहरू घुम्नुहुन्छ, तपाईँहरू हेर्नुहुन्छ, तपाईँहरू त्यहाँ पुगिराख्नु भएको हुन्छ। ट्राफिक चाहिँ बिहान बिहान पसलतिर भित्र के चेक गर्दै हुनुहुन्छ, यस्तो छ। मान्छे झर्नु भयो यता, बिहान बिहान यस्तो छ है। कुन ठाउँ हो भनेर अझै थाहा पाउनु भयो कि भने तपाईँहरूले कुन्नी गाडी नै गाडी भएको, त्यसपछि मान्छे नै मान्छे भएको बिहान बिहान। अब चाहिँ उज्यालो भइसक्यो, लगभग 7 बजिसक्यो है। यस्तो रमाइलो छ। ल के छ ब्रो, गुड मर्निङ। ढुक्क हो ओभरकोटमा? यो कुन ठाउँ अरे मैले भनेकै छैन ठ्याक्कै यहाँ जनताहरूलाई।
Butwal bus park, Butwal bus park नयाँ बस।
कुन अरे? बुटोल बस पार्क होइन? कहाँ पुग्ने हो तपाईँहरू?
हामी त यता नारायणघाट जाने,
नारायणघाट हो? कहाँबाट आउनुभयो अहिले?
घुमैबाट घर आउन।
है त ल, यस्तो दामी छ। के छ अरू?
ठिकै छ दाइ, पाइएछ।
मान्छे पाइएनन्? बुटोल बस पार्क है गाइज, बुटोल बस पार्क। मैले नभने पनि अब तपाईँहरूलाई अरू मान्छेबाटै भनाउनु लगाएँ होइन। यो चाहिँ बुटोल बस पार्क हो। बुटोल बस पार्कतिरको भित्रको हल्का यसो माहौल देखाउँदैछु म तपाईँहरूलाई। यस्तो रमाइलो छ है बस पार्कभित्र आएँ म, यति धेरै गाडी छन्। म विशेष कामले चाहिँ यहाँसम्म आएको थिएँ। खास मेरो टार्गेट भनेको सुनौली जाने थियो। ल हेर्नु चराहरू, ए भाइ के चरा हो नि, डाङ्ग्रेहरू त जहाँ गए पनि ठ्याक्कै देखिने रहेछन् कि यो नेपालमा मात्रै नभइकन जुन देशमा गए पनि। ल हेर्नु कति पो आए, अझ उतापट्टि रुखमा त पुरै चरै चरा छन् है। म आएको गाडी चाहिँ ठ्याक्कै यो जय माता दी लेखेको होइन। हाम्रो टार्गेट चाहिँ भनेको सुनौली जाने थियो, भैरवा सुनौली उता। तर चाहिँ के भइदियो भन्दाखेरि बुटोलै बस्नुपर्ने भएर बुटोलमै बसियो र बुटोलबाट चाहिँ फेरि पोखरातर्फ जाँदैछौँ हामी एकछिनमा। ओहो ती डाङ्ग्रेहरू कहाँ जाँदैछन् यस्तो।
अलि अस्ति पनि मैले चराहरू धेरै भएको बेला एउटा भिडियो हालिराखेको थिएँ होइन, तपाईँहरूले त्यसलाई पनि गएर हेर्नु होला। त्यहाँ चाहिँ हजारौँ चरा छन् क्या, एकदम धेरै चराहरू छन्। अब एकछिनमा चाहिँ हामी गाडीमा यहाँबाट हिँडिन्छ पोखराको लागि र यसो यो बुटोल बस पार्क एरिया अनि थोरै बस पार्क बाहिरको पनि एरिया के छ भनेर यसो देखाइदिनु मैले भिडियो बनाएको। सबै गाडीहरू विभिन्न ठाउँको लागि छुट्दैछन् है। अब एकैछिनमा यस्तो छ बुटोल बस पार्क घुमेर देखाइदिन्छु मलाई कस्तो छ भनेर। आफ्नो काउन्टर वरिपरि सरसफाइ पनि हुँदैछ यहाँ। यस्तो रमाइलो छ, जाडो जाडो छ।
गाडी लाइनको पेसा।
बुटोल बस पार्कभित्र यही हो है। ल कतिको सरसफाइ छ के छ, गाडीहरू कस्ता कस्ता छन् हेरौँ न होइन। यसो घुमेर चरै चरा मात्रै कराइरहेको छ नि त। गोरु पनि रहेछ एउटा, रातभरि यहीँ बसेर छ क्या यो गोरु छोडेको रहेछ सायद। यस्तो रमाइलो बस पार्कभित्र हल्का घुमेर म तपाईँलाई देखाइदिन्छु है। अलिकति ठुलै छ बस पार्क, यो पोखरा बस पार्क पनि भन्छ होला सायद, बुटोल नयाँ बस पार्क हो नि त नाम चाहिँ। यस्तो छ दामी, सबै आफ्नो काममा बिजी हुनुहुन्छ बिहान बिहान पुरै है। गाडीहरू कस्तो कस्तो छन् भने तपाईँलाई म देखाइदिन्छु। नेपालको विभिन्न कुना कुनामा जाने गाडीहरू छन् है सबै। यस्तो फोक्का गाडी छ यतातिर चाहिँ। ल प्यासेन्जर are first प्रायोरिटीहरू दामी छ नि त गाडी छ नि है गाइस। बस पार्कभित्रको टोइलेट पनि देखाइन्छ है म, कस्तो दामी क्लिन छ कि। अघि म गएर आएँ है बस पार्कभित्र गएको। टोइलेट चाहिँ अब लगभग होइन 10मा चाहिँ 7 दिन मिल्ने खालको रहेछ क्या, एकदम दामी छ। शौचालय भनेर यस्तो रहेछ है, यति ठुलो लेडिज र जेन्ट्सको छुट्टा छुट्टै छ क्या। गाडीहरू हेर्नुहोस् यस्तो छ है, लेडिजको यतापट्टि रहेछ, जेन्ट्सको यतापट्टि पुरुष भनेर देखिरहेको छ होइन। म भित्रै चाहिँ जान्न किनकि त्यहाँ चाहिँ लेडिज स्टाफ देखेँ मैले, तर यहाँबाट मलाई देखाइन्छ होइन। यस्तो दामी छ कि भित्रतिर पुरै। अब यस्तो मार्बल बिछाएको भित्र जान मिल्ने क्या, यस्तो दामी छ। म यहाँबाट देखाइन्छु ठ्याक्कै, यहाँसम्म देखाइदिएँ मैले है। क्लिन नै छैन त गाइस यत्तिको है। अब भित्रै गएर त कसले देखाउने कुरो हुन्छ र, त्यही पनि त्यो बाटोदेखि लिएर होइन भित्रको त्यो इन्भाइरोमेन्ट सबै हेर्दाखेरि तपाईँहरूले थाहा पाइहाल्नु होला कतिको सफा छ, कतिको राम्रो छ भनेर। बब्बाल गाडी रहेछ केसर भन्ने फेरि यतातिर। वा चराहरूको च्याउ च्याउ त एकदमै रहेछ यतातिर, किनकि रुखहरू छ नि त यतातिर पुरै। यति धेरै चराहरू छन्। 10 मिनट्स बनाउने भनेको यति लामो भयो। ल हेर्नु त गाइस गाडी, वा बब्बाल छ नि त गाडी। बुटोल बस पार्क आउन त धेरैचोटि आइएको थियो, तर फर्स्ट टाइम चाहिँ भिडियो बनाए जस्तो होइन। मान्छे पानी पऱ्यो भने हिँड्नको लागि पनि यस्तो खालको छतहरू बनाइएको छ, ठक्क हिँड्न सजिलो हुन्छ यहाँ। अब अगाडि देखाउँछु तपाईँलाई म, फ्रन्ट क्यामेरा एक्टिभेट गरेर हिँडौँ अगाडि के छ। सबैजना आफ्नो आफ्नो गन्तव्यतिर जानको लागि चाहिँ झोलासोला बोकेर हिँडिराख्नु भएको छ है। यतातिर चाहिँ यस्तो यस्तो दामी दामी गाडी छन्। बिहान बिहानको चिसो चिसो छ, चिया पिउँदै मान्छेहरू चुरोट पिउँदै। टिकट काउन्टरहरू छन्, टिकट काट्यो यता साइडमा पुरै। यस्तो छ टिकट काउन्टरहरू छ यता टन्नै, नेपालको विभिन्न कुना कुनामा जाने टिकट काउन्टरहरू छ यसरी। तपाईँ यहाँबाट नेपालको जुनसुकै कुनामाको पनि टिकटहरू लिन सक्नुहुन्छ। ओ म जाने गाडी पनि देखाइहालेँ गाइज है। अनि त्यसपछि बुटवल बस पार्क वरिपरिको के छ वातावरण भनेर पनि देखाइदिएँ। भिडियो अलिकति लामै हुन्छ, लामै भए पनि देखाइदिउँ भनेर तपाईँलाई देखाइरहेको थिएँ। यस्तो घडी बेचिराख्नु भएको छ। सबभन्दा महँगो घडी कतिको हो? सबभन्दा महँगो। ल, अब बोल्नै खोज्नुहुन्न भिडियो गर्दाखेरि त होइन, काम गरिराख्नु भएको छ। दामी होटल रहेछ, जार्किज इन्टरनेसनल होटल भनेर दामी ठुलो होटल रहेछ है। ल ठिक छ, यही गाडी है गाइज हाम्रो चाहिँ जाने। अब यति नै हो, फेरि अर्को ठाउँमा कहाँ जान्छु म, यहाँबाट के गर्छु सबै म भिडियोमा देखाउँदैछु, भिडियोलाई हेरिराख्नु होला है त।